अनि यो वचनको उद्देश्य तपाईँलाई छुटकारा दिनु हो, सत्यता बुझाउनु हो। आमेन। सो प्रिय, हामी जानेछौँ वचनमा। मत्ती 9:27, 28 र 29 मा यसरी लेखिएको छ, हामी सबैले पढौँ न। येशू त्यहाँबाट जानुहुँदा दुईजना अन्धाहरू हे दाउदका पुत्र हामी माथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि लागे। उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसहरू उहाँ कहाँ आए। येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्छौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु। तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। आमेन। सबैले भन्नुहोस्, किन ममा असल गर्ने इच्छा हुँदाहुँदै पनि जीवनमा अझै गलत कुराले सताइरहेको छ? यो प्रश्न हामीमा जीवनमा धेरैचोटि हामी यो प्रश्न यो फेजमा भएर हामी जान्छौँ अगाडि, हो कि होइन भन्नु त? पावलले यही कुरा भन्नुहुन्छ, ममा असल गर्ने इच्छा त छ, राम्रो गर्ने, बोल्ने, जिउने इच्छा त छ, तर ममा असल गर्ने इच्छा हुँदा हुँदै पनि किन मेरो जीवनमा खराबीले मलाई सताइरहेको छ, खराबीले नै मलाई तानिरहेको छ, उक्साइरहेको छ। अनि म एउटा मेरो जीवनमा यस्तो अर्को नियमले काम गरेको पाउँछु जसले मलाई परमेश्वरको विरुद्धमा लान्छ, पापको नियमले, हैन? अनि पावलले यो कुरा भन्छ, म जे गर्न चाहन्न त्यो कुरा मेरो जीवनमा भइरहेको छ, जे गर्न म चाहन्छु त्यो कुरा मेरो जीवनमा म गर्न सक्दिनँ। हाय कस्तो दुखी मानिस म, किनभने म जे गर्न चाहन्न त्यो मेरो जीवनबाट भइरहेको छ। हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ नि त, है, हो कि होइन त? हामी जे कतिवटा हामीलाई गलत हो भन्ने थाहा हुन्छ, अनि हामीले गर्नु हुँदैन भन्ने पनि थाहा हुन्छ, अनि त्यो कुरा चाहिँ हामी गरिपठाइरहेका हुन्छौँ, गरिरहेका हुन्छौँ। कुन चाहिँ नियमले हो कि कसैले हो कि कसैले हामीलाई प्रेसमा पारिरहेको, धकेलिरहेको जस्तो, होइन, डरमा पारेर गर नत्र भने कन्सर्टमा बन्दुक ताकेर जबरजस्ती गराएको जस्तै फिल हुन्छ जीवनमा, हो कि होइन? पावल पनि यो फेजमा भएर गएको छ। अनि पावलले दुईटा कुरा मिठो भन्छ, अनि परमेश्वरको अगाडि यसरी आफूलाई पेश गर्छ, प्रभु यो मैले चाहिँ गरेको होइन ल, म भित्र बास गर्ने जुन पाप छ यसले गरेको हो। आफूलाई बचाउनु खोजेको छ पावलले, बुझ्दै हुनुहुन्छ? आफूलाई बचाउनु खोजेको छ, आफ्नो विषयमा उसले सही प्रकारले वकालत गरेर आफूलाई निर्दोष साबित गर्नु खोजेको छ। यो मान्छेको स्वभाव पनि हो जस्तो लाग्छ मलाई। आदमले पनि त्यही भनेको छ, मैले त होइन, ऊ तपाईँले बनाएर दिएको सहयोगी स्त्रीले हो, होइन होइन? उसले अब इन्कार गरेको भए त हुन्थ्यो होला अर्को व्यवस्थापन। मान्छेको यस्तै हुन्छ व्यवहार, मैले होइन हौ, होइन, परिस्थितिले, मनस्थितिले, मान्छेले, इधर उधर आफू हामी बाँच्न कोसिस गरिरहेका हुन्छौँ, बचाउन आफ्नो सुरक्षाको लागि बोलिरहेका हुन्छौँ। अनि पावलले यही कुरा भन्छ। अनि पावलले अर्को मिठो कुरा पनि भन्छ। त्यो कुरा के भन्छ भने, हजुर सुन्दै हुनुहुन्छ? तर मलाई हजुर मेरो निम्ति आशा चाहिँ छ, अनि मेरो आशा, छुटकाराको आशा चाहिँ ख्रिस्ट येशू नै हुनुहुन्छ। आमेन, आमेन। पावलले भन्छ, ममा भएको अर्को नियमलाई, हजुर नियमलाई भाँच्न सक्ने, काट्न सक्ने र मलाई यो दासत्वबाट छुटकारा दिने कोही हुनुहुन्छ जसको नाम चाहिँ येशू। आमेन। येशूमा चाहिँ छ भन्छ पावलले। येशूमा चाहिँ यो म भित्र भएको शक्तिले हार्नु सक्छ भन्छ। हालेलुया। अनि यो चाहिँ सत्य हो, यो चाहिँ सत्य हो। त्यसैले प्रिय, तपाईँ पनि यो फेजमा भएर तपाईँ जाँदै हुनुहुन्छ भने म तपाईँलाई भन्छु, तपाईँको निम्ति आशा छ, तपाईँको निम्ति आशा छ। अनि त्यो आशा चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। त्यसैले हामी भाग्ने होइन। परिस्थिति बिग्रिँदा, मनस्थिति बिग्रिँदा, स्थिति बिग्रिँदा, सोचे जस्तो जीवनमा आफूलाई नभेट्टाउँदा भाग्ने होइन, रुक्ने होइन, लुक्ने पनि होइन। झन् त्यस्तो व्यक्तिहरू परमेश्वरको उपस्थितिमा दौडिने हो। आमेन। अनि परमेश्वरको उपस्थितिमा दौडिने कुराले चाहिँ हजुर, हामीलाई कतिखेर परिवर्तन गर्न थाहा हुँदैन, हामी परिवर्तन भइसकेका हुन्छौँ। समय लाग्ला, तर जत्रै घाउ पनि पुरिन्छ अनि निको हुन्छ। हालेलुया। अनि म तपाईँलाई यही भन्छु, तपाईँको जीवनका हरेक बोझहरूलाई ख्रिस्टले बोक्न सक्नुहुन्छ। आमेन। तपाईँलाई निको पार्न सक्नुहुन्छ, तपाईँको निम्ति बाटो खोल्न सक्नुहुन्छ, किनभने हाम्रो परमेश्वर चाहिँ वे मेकर परमेश्वर हुनुहुन्छ, बाटो बनाउने परमेश्वर हुनुहुन्छ। आमेन। तर हाम्रो काम चाहिँ उहाँ कहाँ दौडिने र उहाँको मुहारलाई हेर्ने, उहाँको बाटो हेर्ने, उहाँको आश गर्ने, हजुर उहाँलाई पुकार गर्न नछोड्ने। किनभने बाइबलमा हामी देख्छौँ जतिजनाले परिस्थिति र मनस्थितिलाई हजुर विचार नगरेर नसुनेर जतिजनाले येशू दाउदका पुत्र म माथि दया गर्नुहोस् भनिरहे, हजुर तिनीहरूलाई येशूले छुटकारा दिनुभएको छ, जवाब दिनुभएको छ। आमेन, आमेन। सो प्रिय, हाम्रो परमेश्वर आशाका परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर सम्भवका परमेश्वर हुनुहुन्छ। आमेन। छुटकाराका परमेश्वर हुनुहुन्छ। आमेन। यो कुरा तपाईँ विश्वास गर्नुहुन्छ? हजुर गर्नुहुन्छ? अनि बाइबलले मिठो कुरा आज यही भन्छ कि तिमीलाई तिम्रो विश्वास अनुसार हुनेछ। त हामी जाउँ कि किन असल गर्ने इच्छा ममा हुँदाहुँदै पनि जीवनमा हजुर घरिघरि गलत कुराले हामीलाई सताइरहन्छ। यसको जवाब तपाईँ सुन्न चाहनुहुन्छ? हजुर, नम्बर 1, सबैले भन्नुहोस्, गलत विश्वासको कारण। कस्तो अरे? गलत विश्वासको कारण। विश्वास गलत र सही हुन्छ। मेरो कुरा बुझ्नुभयो? सुन्दै हुनुहुन्छ? तपाईँले गलत विश्वास राख्नुहुन्छ भने तपाईँको जीवनमा तपाईँ जति चर्च गए पनि, वचन पढे पनि, बाइबल पढे पनि, हजुर तपाईँको जीवनमा गलत कुरा रोकिँदैन। किनभने तपाईँले के कुरालाई विश्वास गर्नुभएको छ? हजुर गलत विश्वास गर्नुभएको छ। कसरी? गलत विश्वास। धेरैजनालाई लाग्छ हामीले धर्म प्र्याक्टिस गरेका छौँ, हाम्रो परमेश्वर आँखाले देखेको छैन, परमेश्वर माथि म चाहिँ तल छु भनेर सोचिरहेको हुन्छ जीवनमा। कसरी? परमेश्वर माथि म तल, परमेश्वर अरूसँग अल्मलिनु भएको छ, मेरो त हजुर म त कहाँ हराएको छु। यस्तै पाराले हामी सोचले हामी जिउँछौँ। तर वचनले भन्छ परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, सबै कुरालाई एकैचोटि जान्न सक्ने परमेश्वर हुनुहुन्छ। करोडौँ अरबौँ मान्छेहरू भए तापनि हजुर हजुर चारैतिर उत्तिकै ध्यान दिएर तपाईँमा पनि उत्तिकै ध्यान दिन सक्ने परमेश्वर हुनुहुन्छ। उहाँको नजरबाट कोही लुक्नु सक्दैन। मेरो कुरा बुझ्नुभयो? त्यस्तो परमेश्वर तपाईँको परमेश्वर। हालेलुया। सुन्दै हुनुहुन्छ? त्यो सर्वव्यापी परमेश्वर स्वर्गमा पनि हुनुहुन्छ, त्यो सर्वव्यापी परमेश्वर ब्रह्माण्डको हरेक क्षेत्रमा हुनुहुन्छ, त्यो सर्वव्यापी परमेश्वर हजुर गहिराइमा पनि हुनुहुन्छ, त्यो सर्वव्यापी परमेश्वर उचाइमा पनि हुनुहुन्छ, चारैतिर हुनुहुन्छ। अनि तपाईँ जहाँ हुनुहुन्छ उहाँ त्यहीँ हुनुहुन्छ। हामी लुक्न सक्दैनौँ, हामी भाग्न सक्दैनौँ। त्यही भएर त्यो गीतहरूले भन्छन्, बनेका छन्, भागेर कहाँ जाउँ प्रभु, आकाशमा पनि तपाईँ, गहिराइमा पनि तपाईँ, अनि भिडमा पनि तपाईँ, जताततै तपाईँ। हालेलुया। सुन्दै हुनुहुन्छ? त्यो हामीले यो प्रकारको विश्वास गर्नु हुँदैन। ए परमेश्वर कहाँ म कहाँ, यो गलत विश्वास हो। सबैले भन्नुहोस् गलत विश्वास। सबैले भन्नुहोस् परमेश्वर म जहाँ छु त्यहीँ हुनुहुन्छ। आमेन। किनभने उहाँको नाम इम्मानुएल हो। इम्मानुएल भने के? उहाँ जतिखेर पनि मसँगै हुनुहुन्छ। आमेन। त्यसोबाट के हामी हाम्रो परमेश्वर, अब परमेश्वर कहाँ म कहाँ भन्नु सक्यो? सकेन। परमेश्वर म जहाँ छु परमेश्वर त्यहीँ हुनुहुन्छ। आमेन। म परमेश्वरसँगै छु, यो विश्वास गर्ने, यो सही विश्वास हो। परमेश्वर कता म कता त्यस्तो होइन, हामी परमेश्वरसँगै छौँ। आमेन। उहाँले सबै सुन्न, देख्न, सबै कुरा गर्न सक्नुहुन्छ। र अर्को चाहिँ कुरा के भने जे गर्दा पनि भइहाल्छ, यो गलत विश्वास हो। कसरी?
जे गरे पनि भइहाल्छ, अनुग्रह प्रशस्तै छ। यो प्रकारको गलत विश्वास हो। अनुग्रहको मतलब चाहिँ मौका। हजुर कसो रे? रोमी किताब 2 अध्यायको हामी 4 खोल्नेछौँ। लेखेको छ, परमेश्वरको कृपाले तिमीलाई पश्चातापतिर डोर्याओस् भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यताको प्रशस्ततालाई तुच्छ ठान्छौ? सुन्दै हुनुहुन्छ? परमेश्वरले गरेको सहनशीलता, दया र धैर्यताको मतलब चाहिँ, अनुग्रहको मतलब चाहिँ परमेश्वरले पर्खेको अरे। कसरी? हजुर, पर्खेको अरे। कतैले पश्चाताप गर्छ कि? मायाले परिवर्तन गर्नु खोजेको अरे क्या परमेश्वरले, पर्खिदिएको अरे क्या, अधर्म अनुसारको व्यवहार नगरिदिएको अरे क्या, ब्ल्याट्टै नगरिदिएको अरे क्या, ब्ल्याट्टै नमारिदिएको अरे, ब्ल्याट्टै नछोडिदिएको अरे क्या। सुन्दै हुनुहुन्छ? कतै यसले पश्चातापतिर डोर्याउँछ कि, पश्चाताप गर्छ कि, बाँच्छ कि भनेर परमेश्वरले तपाईँले मैले अधर्म गरिरहँदा पनि पर्खेको अरे क्या, सहिदिएको अरे क्या, दया गरिदिएको अरे क्या। किन भन्दाखेरि तपाईँलाई परमेश्वरले बचाउन चाहनुहुन्छ, नष्ट भएको देख्न चाहनुहुन्न, किनभने तपाईँलाई परमेश्वरले औधी माया गर्नुहुन्छ। अनुग्रहको मतलब चाहिँ हजुर के हो? मौका दिनु, पर्खिदिनु हो। तर हामीले त्यो धेरैचोटि गलत प्रकारले हामीलाई यसलाई हामीले मिसयुज गरेका हुन्छौँ। अनि बाइबलले भन्छ त्यो मिसयुज गर्यो भने चाहिँ तिमीले उहाँको अनुग्रह, धैर्यता र सहनशीलता र के अरे उसलाई चाहिँ तिमीले तुच्छ ठान्दैछौ भन्छ वचनले। त्यसको लागि होइन, तुच्छ ठान्न दिएको होइन, अनुग्रह चाहिँ तिमीलाई पर्खिएको हो भन्छ। अनि बाइबलले भन्छ हरेक कुराको सीमा छ। के छ? हरेक कुराको सीमा छ। आकाशको पनि सीमा छ, समुद्रको पनि सीमा छ भनेर अयुबको किताबहरूमा तपाईँले पढ्नु भयो भने चाल पाउनुहुन्छ। परमेश्वरले कुनै पनि कुराको सीमाङ्कन र नगरिकन सृष्टि गर्नु भएको छैन। हरेक कुराको परिधि छ, सीमाङ्कन छ। आमेन। हाम्रो जीवनको पनि सीमाङ्कन हुन्छ। हरेक कुराको भाँडो भरिन्छ। भाँडो भरिनुभन्दा अगाडि नै हजुर हामीले हजुर पोखिनुभन्दा अगाडि नै हामीले हजुर परमेश्वरतिर मन फिरायौँ भने हाम्रो जीवनमा परमप्रभुको छुटकाराले, सुदिनले प्रवेश गर्ने मौका पाउँछ। आमेन, हालेलुया। त्यसैले प्रिय, जे गर्दा नि हुन्छ भन्ने सबैले भन्नुहोस्, गलत विश्वास हो। जे गर्दा पनि स्वर्ग जाइन्छ भन्ने विश्वास गलत विश्वास हो। साथीले भन्नुहोस्, जे गर्दा पनि के अरे स्वर्ग गइँदैन भन्नुहोस्। हामी यीशुभित्र हुनुपर्छ भन्नुहोस्। नयाँ गरेर जन्मेको हुनुपर्छ भन्नुहोस्। नयाँ गरेर जिएको हुनुपर्छ भन्नुहोस्। बाइबलले भन्छ यदि भनेको छ, यदि कोही ख्रीष्टभित्र छ भने, मा भनेको भित्र हो, ख्रीष्टभित्र छ भने मात्र त्यो नयाँ सृष्टि हो। अनि बाइबलले भन्छ सबै कुरा चाहिँ, सबै थोक चाहिँ नयाँ सृष्टि मात्रै हो, त्यसको मात्रै गणना हुन्छ। आमेन। जलप्रलयमा बाँच्ने अवसर धेरैको लागि थियो, त्यही भएर ठुलो जहाज बनाएको थियो। ठुलो जहाज, 3 तलाको कत्रो जहाज ठुलो थियो, धेरै ठुलो जहाज बनाएको थियो। सुसमाचार गरे, जलप्रलय हुँदैछ, मान्छेको मानव विनाश हुँदैछ, तिमीले मन फिराऊ, फर्क परमेश्वरमा। ए विश्वासीलाई पनि यसो भनिरहेको हुन्छ, पापबाट फर्क, यो गलत हो, फर्क बाबा, फर्क बाबा, फर्क बाबा भन्दा भन्दै अट्टेरी भएर हिँडेको हिँडै गर्छ। गेम ओभर हुने दिन आउनुभन्दा अगाडि फर्किनुपर्छ जीवनमा। बुझ्नुभयो कि होइन? टेरेन हाँसोमा उडाइदे, मेरै पारा मेरै सेड्युल छ, भोलि भोलि भने भोलि कहिले पनि आउँदैन। सुन्दै हुनुहुन्छ? त्यसपछि फाइनली एक दिन के भयो? परमेश्वरले जहाजको ढोका बन्द गर्नुभयो। नुहाले बन्द गरेको भए खोल्थ्यो, परमेश्वरले ड्याममै बन्द गर्नुभयो। सबै कुरालाई जोडी जोडी भित्र छिराएर नुहाको परिवारलाई विश्वासमा हिँड्ने परिवार, विश्वासमा उसले जहाज बनाए अनि विश्वासद्वारा नै नुहाको परिवार बाँचेको छ। आमेन। अनि त्यसपछि के भयो? हजुर धरतीबाट मूल फुट्यो, माथिबाट बादल फाटेको थाहा छ तपाईँलाई? देख्नु भएको छ? छैन होला, तर सुनेको छौँ। तपाईँले मिडियातिर, युट्युबतिर हेर्नु भने चाल पाउनुहुन्छ। बादल फाट्दा चाहिँ हुन्छ नि एउटा चाहिँ झर्नै झरे जस्तै भएर झर्दो रहेछ, ब्ल्याङ गर्लामा क्या। मेरो विचारमा लाग्छ त्यो दिनको पानी चाहिँ त्यस्तै पाराले खन्ने होला क्या, होइन? आरीले घोप्टा जस्तो भन्छ नि, के हो आज त आरीले घोप्टा जस्तो पानी छ भन्छ नि, होइन? त्यस्तै हजुर आयो पानी, तर नुहाको जहाज ढकढकाउनु त्यतिखेर गऱ्यो, ला न बुढोले भनेको त हो रहेछ त, ला पास्टर बाउले भनेको त हो रहेछ त भन्ने दिन झन् त्यस्तै ढोका ढकढकाए, कति ढकढकाए, कति हाने, सायद उडी उडी किकले हाने होला होइन, कोही झुन्ड्यो होला होइन, हुन्छ नि बाँच्नुलाई झुन्ड्यो होला, के गर्यो होला, कोसिस सक्दो गर्यो होला, तर कहीँबाट छिर्ने ठाउँै थिएन, किनभने परमेश्वरले ढोका बन्द गर्नुभएको थियो। परमेश्वरले मनको ढोका बन्द गर्नु अगाडि, अनुग्रहको ढोका बन्द गर्नु अगाडि हामीले मन फिरायौँ भने हामी पनि नुहा जस्तै बाँच्नेछौँ। आमेन। सुन्दै हुनुहुन्छ? जलप्रलय यति ठुलो कि सगरमाथालाई झरै डुबाएको थियो, त्यति धेरै हजुर, त्यति धेरै पानी परेको थियो जसले पृथ्वीको आकार नै परिवर्तन गरिदियो कि जस्तो लाग्छ मलाई। कतिवटा हामीले त्यस्तो कुराहरू हेऱ्यौँ भने, रिसर्च गऱ्यौँ भने पत्ता लगाउँछौँ। सुन्दै हुनुहुन्छ? मैले के भन्न चाहेको भने नि हजुर, यो संसार चाहिँ एउटा समुद्र अथवा जल जस्तै हो, त्यो जलप्रलय ढाकेको क्षेत्र जस्तै हो, पापको सागर जस्तै हो हजुर। त्यो सागरमै रह्यो भने त जस्तै मान्छे नि मर्छ नि त, होइन भने त। तर त्यो जहाजभित्र पस्ने हो भने चाहिँ के हुन्छ? जस्तै मान्छे नि बाँच्छ। येशू ख्रीष्ट पनि त्यसरी आउनुभयो। यो संसारमा एउटा नुहाको जहाज जस्तै भएर आउनुभयो। अब त्यो जहाजभित्र पस्दाखेरि नुहाको परिवार बाँचे जस्तै हामी पनि येशूभित्र पसेर जिउँछौँ भने हामी पनि बचाइनेछौँ, हामी छोडिने छैनौँ। आमेन। त्यसो भए हामी ख्रीष्टभित्र जिउनु जरुरी छ, वचनभित्र जिउनु जरुरी छ। आमेन। अनि मात्रै उद्धार हुन्छ, अनि मात्रै छुटकारा हुन्छ, अनि मात्रै स्वर्गको काम हाम्रो जीवनमा, परिवारमा, मण्डलीमा, राष्ट्रमा हामी देख्न पाउँछौँ। नत्र भने सम्झिने पानी चम्किने हुँदैन। त्यही भएर अस्तिको वचनमा को कुरालाई याद दिलाउन चाहन्छु, साँघुरो ढोकाबाट छिर, नत्र भने हजुर अनि मात्रै तिमी अनन्त जीवनमा पुग्छौ, नत्र भने हुँदैन। हालेलुया। त्यसैले जे गर्दा पनि स्वर्ग गइने रहेछ। अब गइन्छ, मन परितन्त्रबाट गइन्छ, आफ्नो पाराबाट गइन्छ, गइँदैन। प्रिय, तपाईँको जीवनमा परिवर्तन क्रमबद्ध तरिकाले छैन भने धिक्कार तपाईँको प्रभुलाई चिनेको र तपाईँले चर्च आएको, किनभने त्यो गलत विश्वासले तपाईँलाई गलत ठाउँमा लान्छ। यदि तपाईँको विश्वास गलत छ भने गलत तपाईँको जीवनबाट हजुर रियाक्सनहरू देखा पर्छ, कामहरू देखा पर्छ, अनि त्यो गलत विश्वासले तपाईँलाई गलत ठाउँमा पुऱ्याउँछ, अनि त्यो गलत ठाउँ चाहिँ नरक हो। बाटो गलत छ भने गलत डेस्टिनेसन हुन्छ, हो कि होइन भन्नु त? सही बाटो छ भने सही गन्तव्य हुन्छ। यसर्थ आजदेखि हामी गलत विश्वासमा जिउँदैनौँ। अनि सही विश्वास के रहेछ भन्नु त? स्वर्गीय जानलाई हामी ख्रीष्टभित्र जिउनुपर्छ, वचनभित्र जिउनुपर्छ। जे गरे पनि स्वर्ग गइँदैन। आमेन, आमेन। नुहालको परिवारलाई बचाउने जहाज खडा भए जस्तै येशू पनि यो पुस्तालाई बचाउने, हरेक पुस्तालाई बचाउने जहाज हुनुहुन्छ। हामी त्यहाँ भित्र पस्ने भने हामी बाँच्छौँ, तर बाहिर बसेर चिच्याइ बस्ने भने मर्छौँ। हाम्रो सेड्युलले होइन प्रिय, ख्रीष्टको आफ्नो सिद्धान्त छ, स्वर्गको आफ्नो नियम छ। अनि बाइबलले भन्छ नियम बमोजिम भाग लिने मात्रै इनाम पाउँछ। बुझ्नुभयो नि? नामधारी विश्वास जाँदैन, सिधा कुरा। त्यसैले प्रिय, तपाईँको कर्म नै तपाईँको विश्वासको रिएक्सन हो। त्यसैले प्रिय, तपाईँ सुध्रिने चाहना छ भने सुध्रिहाल्नुहोस्। स्वर्ग जाने तपाईँको तयारी चाहना छ भने येशूभित्र बाटोभित्र पसिहाल्नुहोस्, किनभने समय नजिक छ। किनभने वचनले भनेछ येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ, अनि शत्रु पनि चाँडै आउँदैछ, डेभिल पनि चाँडै आउँदैछ। अनि यो कुरा नि डेमोनिक सेनाहरूले गरेको प्र्याक्टिस भनेको शैतानिक सेनाले गरेको प्र्याक्टिस जुन छ नि, शैतानले पनि भन्छ क्या तिनीहरूलाई। मेरो कुरा बुझ्नुभयो? शैतानले पनि भन्छ म आउँदैछु भनेर, अनि तिनीहरूले चाहिँ यो चाहिँ भाइ हुन्छ नि एउटा देव गर्दै गरेको कुराहरू हो, वेलकमको तयारी गर्दै गरेको कुरा हो। अनि हामी चाहिँ स्वर्गीय जानलाई तयारी हुनुपर्छ अब। आमेन। अनि स्वर्गीय जाने व्यक्तिहरू चाहिँ तिनै हुन् जो ख्रीष्टभित्र छन्। अनि अर्को कुरा प्रेमको जीवन जिउँछन्। को अरे? बिना प्रेमको जीवन जिउने पनि जाँदैन स्वर्गीय। हो, तपाईँ क्रिस्चियन भएर क्षमा दिनु सक्नुहुन्न, प्रेमले अँगालो मार्न सक्नुहुन्न, माया गर्नु सक्नुहुन्न भने तपाईँ पनि जाँदैन। किनभने मत्ती 25 अध्याय च्यात्दै भयो, नत्र भने प्रेमको जीवन नजिउनेलाई, अनुग्रह गर्न नसक्नेलाई स्वर्गले चिन्दैन। अनि अर्को कुरा, पिताको इच्छा पुरा नगर्ने पनि स्वर्ग जाँदैन। मत्ती किताब 7 अध्यायको 21 देखि 23 पदले भने अनुसार मेरो पिताको इच्छा पुरा गर्नेहरू मात्रै, प्रभु प्रभु भन्ने होइन, मेरो पिताको इच्छा पुरा गर्नेहरू मात्रै हजुर परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। हो, यहाँसम्म कि आश्चर्यकर्म ठुल्ठुलो मुर्दा जीवित पारेर धेरै आत्मा बचाउनेहरूलाई पनि बाइबलले भनेछ म चिन्दिनँ भनेछ, किनभने तिनीहरूले पिताको इच्छा अनुसार काम गरेन। अनि मिनिस्ट्री, सेवकाई, चर्चमा आउने, परमेश्वरमा जिउने भनेको चाहिँ मेरो इच्छा पनि होइन, पास्टरको इच्छा पनि होइन, तपाईँको पनि होइन, ख्रिस्टको इच्छामा हामी जिउनुपर्छ। पिताको इच्छा पुरा गर्ने विश्वासी हुनुपर्छ। आमेन। यसो त प्रिय, सबैसँग खेलबाड गर्नु, आफूसँग कहिले पनि नगर्नु, किनभने आफूसँग गरेको खेलबाडको कहिले मूल्य चुकाउन सकिँदैन। बी सिरियस विथ गड। साथीलाई भन्नुहोस्, बी सिरियस विथ गड। येशूसँग होसियारी हुनुपर्छ, किनभने उहाँसँग बचाउने र मार्ने दुइटै अधिकार छ। अनि वचनले प्रभुले भन्नुभयो, ओइ शैतानसँग नडर यार, त्यसले तेरो आत्मालाई नष्ट गर्नु सक्दैन, तर त्यो व्यक्तिसँग डरा जो परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ तँलाई हजुर बचाउनु पनि सक्छ, मार्नु पनि सक्छ। मेरो कुरा बुझ्नुभयो नि? त्यसरी बाइबलले भन्छ परमप्रभुको भय हामीले राख्न सिक्नुपर्छ। र यसमा अर्को तपाईँको जीवनमा पर्ने फरकता रियाक्सन के हो थाहा छ? तपाईँ जे गर्नुहुन्छ त्यसको कट्ने पनि हुन्छ। कसरी? अनि त्यसमा घाटा र नाफा नोक्सान कसको हातमा छ? त्यही भएर म मेरो भनाइ नै जिन्दगीमा मलाई कसैले बोलाएर सोध्यो भने what is life, तपाईँको जिन्दगी के हो भन्यो भने आमाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू सबैजना, मेरो भनाइ चाहिँ के हो भने जिन्दगी चाहिँ जन्म र मृत्यु बिचको म जे छान्छु त्यही हो, किनभने म जे छान्छु त्यो मेरो भाग र भविष्य बन्छ। सुन्दै हुनुहुन्छ? छनौट, जिन्दगी चाहिँ जीवन र मृत्यु बिचको छनौट हो। मेरो भनाइ, सबैको आफ्नो भनाइ हुन्छ। हालेलुया। सो प्रिय, हामी यो कुरामा हामी अब असल कटनी गर्छौँ भने असल रोप्नुपर्छ। आमेन। सही विश्वासले तपाईँलाई सही ठाउँमा पुर्याउँछ, गलत विश्वासले गलत ठाउँमा पुर्याउँछ। गन्ती 13 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर 12 जना जासुस मध्येमा 12 जना जासुसलाई कनानमा मोसाले पठाएको छन्, जासुसको तरिकाले जासुस त्यहाँको बारेमा बुझ्नको लागि। अनि 12 जना मध्येमा 10 जनाले गलत खबर लिएर आए। कतिजनाले? गुवार हुँदै हजुर रातो पिरो हरियो निलो कस्तो हुन्छ कलर अनुहार बनाउँदै हजुर थर्काउँदै के के गर्दै गलत खबर भन्दै सारा भिडलाई भन्दै के भने दाजु हेलो त्यहाँका मान्छे दैती जस्ता छन्, कस्तो अरे राक्षस जस्ता छन्, हेर्दै डेन्जर डेन्जर, तिनीहरूले त हामी तिनीहरूको अगाडि त हामीले काराप्पै पार्यो भने हाम्रो सास फेर्न पाउँदैन, उठीबास हुन्छ, फट्याङ्ग्रा जस्तो छौँ हामी तिनीहरूको अगाडि। सुन्दै हुनुहुन्छ? अरे बाबा त्यो कराप्प पार्नेलाई झन् झराप झुरुप पार्ने त्यो शक्तिशाली परमेश्वर खोइ? इजरायलीको हजुर इजरायलीको अगाडि जति मिराकल्स परमेश्वरले गर्नुभयो त्यो मिराकल्स कहीँ पनि गर्नु भएन क्या, त्यति धेरै मिराकल्स गरेको थियो क्या परमेश्वरले, बुझ्नुभयो नि? त्यही भएर आश्चर्य कर्म चाहिँ हाम्रो विश्वासको हुन्छ नि एउटा जग होइन। हालेलुया। बिर्से तिनीहरूले, अरे हो र, मलाई लाग्छ आमा दिदी त डाकको छोडी छोडी रुए होला, छोरो मान्छेहरू फाफा र फुफू गरेर मोसासँग रिसाउन थाले, काले होइन रिसाउन थाले। हाम्रो लागि चियान थिएन मिश्रमा, र चाहिँ नि दैत्यहरूको हातमा पर्नलाई मार्न लागि हामीलाई होइन, हामी जाँदैनौँ भने के भने हामी जाँदैनौँ त्यो देश, मर्नु छैन, जति बाँच्नु छ अब यतै बाँच्ने हो, कि फर्किने हो मिश्र कि चाहिँ यतै बाँच्ने हो। तिनीहरूले स्वीकार गरे मुखले, हामी त्यो देश जाँदैनौँ, हामी फट्याङ्ग्रा जस्तो छौँ। परमेश्वर बिर्से यार, त्यही परमेश्वर जो छ्याछ्याती रातमा आगो र दिनमा बादल बनेर परमप्रभुले जुटाउँदै खुवाउँदै पिलाउँदै हजुर आफ्नो पखेटामा संरक्षणमा ल्यायौँ, त्यहाँसम्म ल्याउनु भयो, तर त्यही परमेश्वरले एकैछिनमा बिर्से क्या। कस्तो खालको इजरायली है विश्वासीहरू क्या। हेलो सुन्दै हुनुहुन्छ? तर कालेब र यहोशूले भन्छ होइन होइन होइन, हेर्नुहोस् हामीले यो बोकेका यी फलका दानाहरू हेर्नुहोस् कति सप्रेका छन्, त्यो देश आशिषित देश छ, दुध र मह बग्ने प्रशस्तताको देश छ। हेलो हालेलुया। हामी चाहिँ त्यो देश जाने हो, किनभने त्यो देश परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। आमेन। अनि फाइनली वचनले मिठो कुरा भन्छ कि ती 10 जना र 10 जना कुरा सुन्ने कोही पनि कनान जानु पाएन, तर त्यो 2 जना र 20 वर्ष भन्दा मुनिको पुस्ताहरू चाहिँ कनानमा गए र उनी आशीर्वादित जीवन जिए। ठुलो तालीले प्रभुलाई महिमा दिनेछौँ। सुन्दै हुनुहुन्छ? तपाईँ के कुरामा विश्वास गर्नुहुन्छ क्या, तपाईँ त्यही बोल्नुहुन्छ। त्यही भएर हामीले सही विश्वास गर्ने। कस्तो विश्वास? सही विश्वास गर्ने। आमेन, आमेन।
सही विश्वासको लागि हामीले हजुर के गर्नुपर्छ भने नम्बर 1, गलत सङ्गतबाट सधैँ अलग बस्नुपर्छ। कसो? गलत विश्वासको कारण के हो? सबैले भन्नुहोस्, गलत सङ्गत। पहिलो कोरिन्थी 15:33 भन्छ, खराब सङ्गतले असल मानिस भएको चरित्र भएको मान्छेलाई पनि स्वाहा बनाउँछ अरे, सक्छ अरे। जबसम्म तपाईँले गलत सङ्गत छोड्नुहुन्न, इन्द्रको बाउ चन्द्रे, चन्द्रेको बाउ परमेश्वरले पनि केही गर्न सक्नुहुन्न। तपाईँ घरि यता पनि लपक्कै उता पनि लपक्कै, हजुर दराम दराम होइन, तपाईँको गराम गराम हुन्छ लास्टमा। हो, गरल्याम गरल्याम हुन्छ लाइफ। हाम्रो प्रब्लम त्यो छ हजुर। चर्चमा आयो स्वर्गदूत, बाहिर गयो नर्कभूत। कसरी हुन्छ यसरी? हुन्छ? लोकेसन धेरै इम्पोर्टेन्ट छ प्रिय, सङ्गत धेरै इम्पोर्टेन्ट छ जीवनमा। हालेलुया। बिउ त असल बिउ रोपेको, असल किसानले असल बिउ रोपेको हो, तर हजुर असल जमिनले मात्रै 30 र 60 र 100 गुणा फल दिए। तर बाँकी असल बिउ हुँदा हुँदै पनि, रोप्ने पनि असल हुँदा हुँदै पनि बाँकीले फल्दैनन्, किनभने तिनीहरू काँडाको झाङ मुनि थिए, ढुङ्गेनी जमिनमा थिए अनि बाटोतिर थिए तिनीहरू। यसको मतलब किसानको गल्ती छैन, बिउको पनि गल्ती छैन, गल्ती चाहिँ जमिनको छ। तपाईँ जमिन हो, तपाईँ र म चाहिँ जमिन हो। बाटोको जमिन भनेको उसलाई अधीनता त मनै पर्दैन, सबैभन्दा कठोर हृदय उसकै हुन्छ, सबैले कुल्ची मिल्चेको जिन्दगी हो त्यो, भित्र आउनु नै छैन उसलाई। जयमसी आफ्नै खुसी उसलाई दिएको सरसल्लाह भनेको हजुर दास बनाएको जस्तो लाग्छ, तर अधीनता बन्धन होइन, सुरक्षा हो। बाटोको जमिन भनेको हुन्छ नि, बार बारेको हुन्छ नि, बारभन्दा बाहिरको जमिन हो कि होइन? अधीनतामा छैन, परमेश्वरको संरक्षणभित्र छैन, नियमभित्र छैन, वचनभित्र। उसको जीवन जति ढिलो गर्छ त्यति कठोर हुन्छ, किन उसलाई कुल्ची मिल्ची बढी हुन्छ उसको जीवनमा, हो कि होइन? अनि त्यसको वचनहरू त पढ्दा नपढ्दा चराचुरुङ्गीले अघि उडाइदिन्छ। त्यसैले प्रिय, हामी ख्रिस्टभित्र आउनु जरुरी छ। आमेन। परमेश्वरले जे जे भन्नुहुन्छ थपक्कै गर्ने मान्छे जरुरी छ। हामी त्यसो गर्छौँ भने परमेश्वरको हलो हजुर त्यो बाँझो जमिनमा जोतिनु सुरु हुन्छ। आमेन। अनि जस्तै कठोर जमिन पनि जोतिनेछ, भिजाइनेछ र त्यहाँ बिउ छरिनेछ, अनि त्यहाँनिर के हुनेछ हजुर? 100 गुणा फल आउनेछ। ढुङ्गेनी जमिन, हेलो, ढुङ्गेनी जमिन कठोर हुन्छ नि, फल्ना र ढिस्काको तितोपना बोकी हिँड्ने मान्छेहरू, तपाईँको जीवनमा पनि फल लाग्दैन। सुन्दै हुनुहुन्छ? फल लाग्दैन। फल्ना र ढिस्का यत्रो चित्त नगरेर नजिउनु क्या। दुई दिनको जिन्दगी यति चित्त गरेर कहिलेसम्म जिउने क्या? चित्त गर्दा गर्दै मर्छ मान्छे, ऊ पनि जिउँदैन, अरूलाई पनि जिउन दिँदैन। त्यस्तो जिन्दगी नजिउनु। हालेलुया। चित्त जति सानो हुन्छ नि तपाईँलाई त्यति धेरै जिउनु गाह्रो हुन्छ। जसको पनि च्वास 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 कुरामा ठोकिँदै हिँड्नुहुन्छ तपाईँ, अड्किनुहुन्छ जिन्दगीमा, होइन? ठुलो हृदय गरेर जिउनुपर्छ। मैले अस्ति भनेको एउटा कुरा थाहा छ तपाईँलाई, जो सबभन्दा थर्ड क्लासको लेभलको मान्छे छ नि, अर्काको विषयमा चासो गरी हिँड्छ अरे, कुरा काटी हिँड्छ अरे। सेकेन्ड क्वालिटीको मान्छे के गर्छ? परिस्थितिको बिचमा अल्मलिन्छ, यस्तो भएन त्यस्तो भएन। जस्तै आज चर्चमा नआउनेहरू कतिजना त्यस्तो हुनसक्छ, पानी परेर आइन अरे, जहाँ इच्छा त्यहाँ उपाय, मायामा सबै कुरा हजुर हट्छ, चाहनामा बहाना टिक्दैन, परिस्थिति कारण नेभर। हामी परिस्थितिमा अल्झिने मान्छे होइन, हामी परिस्थितिलाई शासन गर्ने मान्छे हो। आमेन। के हो केटा हो? हालेलुया। यो विश्वासमा जिउनुपर्छ। जबसम्म तपाईँको मेन्टालिटी मालिकको छ भने तपाईँले शासन गर्नुहुन्छ, राजाको छ नि शासन गर्नुहुन्छ, ठुलो छ नि शासन गर्नुहुन्छ। हालेलुया। यो मेन्टली स्ट्रङ हुन्जेलसम्म तपाईँलाई कसैले लडाउन सक्दैन। तपाईँ 7पल्ट लडे पनि उठ्छ। आमेन। हालेलुया। अनि तपाईँले चाहन्छु भने नसम्झिनुहोस्, तपाईँ परमेश्वर जस्तै मान्छे हो, परमेश्वर जस्तै मान्छे हो तपाईँ। हालेलुया। आफ्नो विषयमा सही विश्वास गर्नुहोस्, सही विश्वास गर्नुहोस्।
सही विश्वास गर्नु, सास हुन्जेल आश हुन्छ। हजुर, हिँड्ने मान्छे लड्छ, लड्ने मान्छे फेरि उठेर कुदो भने फेरि त्यसले जित्छ। लडेको लडेको गरोस् त, अरू कुद्नेहरूले त्यसलाई कुल्चिँदै हिँड्छन्, हो कि होइन? उठ्ने हो हिँड्ने हो। यहाँ कसको बाबु के खाइदिएको छ भन्ने हुन्छ नि, होइन? हिँड्ने हो, अगाडि बढ्ने हो। यहाँ कसैलाई कसैको चासो छैन, चासो दिएर पनि केही फरक पर्दैन। तपाईँले आफूलाई कतिको चासो दिनुहुन्छ त्यही कुराले तपाईँको जिन्दगीलाई फरक पार्छ। हालेलुया। सब तपाईँले आफूलाई सिरियस ठान्नुहोस् प्रिय। एक बारको जिन्दगी फेरि पाउनु नै जिन्दगी, राम्रोसँग जिउन सिक्नुहोस्। वर्तमान स्थितिमा भविष्य आफै असल हुन्छ। आमेन। कुरा बुझ्दै हुनुहुन्छ? कतिले बुझ्दै हुनुहुन्छ? हालेलुया। त्यसैले गलत सङ्गतबाट हामी अलग रहनै पर्छ भन्नु साथीलाई, रहनै पर्छ। गलत सङ्गतबाट भाग्नै पर्छ, नत्र हुँदैन, हुँदै हुँदैन। परमेश्वरले पनि केही गर्न सक्नुहुन्न, सक्नुहुन्छ तर उहाँले नियमभन्दा बाहिर काम गर्नुहुन्न। बुझ्नुभयो कि भएन? त्यसैले गर्दा किन असल गर्ने सोच ममा हुँदा हुँदै पनि जीवनमा किन खराबी सोचले खराबी कुराले सताइरहेको हो भन्दा तपाईँको सङ्गत गलत छ, तपाईँको आन्द्रो गसाइ गलत ठाउँमा छ, तपाईँको नाभि गसाइ गलत ठाउँमा छ। त्यही भएर नाभि काट्ने ठाउँमा आउनु पर्यो, नाभि काट्ने ठाउँमा आउनु पर्यो। हिजोको साथी आजको दुश्मन हुन्छ परमेश्वरको राज्यमा छिरेपछि। खोइ कुरो बुझेको? गर्भमा हुन्जेल त्यही साथीको कारणले गर्दा तपाईँ बाँच्नुभयो त्यत्रो शरीर, हजुर त्यो संसारमा तपाईँलाई साथी थियो, गर्भको साथी हजुरको कारणले तपाईँ बाँच्नुभयो। तर त्यो साथी गर्भसम्मको लागि मात्रै हो, बाहिर निक्लेपछि त्यो साथी शत्रु हुन्छ, होइन? त्यही भएर हतार नाभि काट्छन् मान्छेले, डाक्टरले काट्छन् अहिले त, पहिला सुडेनीहरूले काट्थे होला होइन, आज आमा दिदीबहिनीहरूले होइन, अहिले पनि त्यो गर्छन्, हतार नाभि काट्छन्। किन थाहा छ? किनभने आमा दिदीबहिनीहरूलाई थाहा छ, डाक्टरलाई थाहा छ, नर्सहरूलाई थाहा छ, यो भित्रको साथी बाहिर पनि साथी बनायो भने यो अर्को साथी पनि उठीबास हुन्छ भने थाहा छ, हो कि होइन? अनि त्यो भित्रको साथी कुहिन थाल्छ होइन, त्यसपछि के हुन्छ, यता अर्को साथी पनि मर्छ। त्यसैले नाभि काटिनु जरुरी छ, गलत सङ्गत काटिनु जरुरी छ जीवनमा बाँच्ने बढ्ने हो भने। आमेन, आमेन। गलत साथी काटिनै पर्छ, काट्नै पर्छ भने खुकुरी लिएर जानु छैन नि, फेरि कैँची लिएर काट्नु त्यो पनि होइन। गलत सङ्गत छोड्दै जानुपर्छ। यसको मतलब आजदेखि दाजु तेरो र मेरो सम्बन्ध पानी बराबर हो नभन्नु नि फेरि भरे गएर, त्यस्तो होइन। तपाईँले माइन्डसेटमा चाहिँ राख्ने हो। हजुर म तपाईँलाई भन्छु, कसैसँग दुश्मनी नमोल्नुहोस्, तर यस्तो पनि हो, यस्तो हो कि तपाईँलाई मात्रै थाहा होस् त्यो कुरा। मैले भनेको छु तपाईँलाई, सम्बन्ध यसरी राख्ने हो। कसैलाई हाय हाय गर्ने, के कसरी हाय, अनि सबैले भन्नुहोस् बाई, यतिसम्म मात्रै हो कसैसँग चाहिँ राख्ने सम्बन्ध। हाई गर्ने अनि त्यसलाई बाई, फेरि अर्कोचोटि भेट्ने हाई गर्ने फेरि बाई, फेरि अर्कोचोटि भेट्ने हाई गर्ने फेरि बाई, त्यति मात्रै राख्ने हो। हामी धेरैचोटि गलत मान्छेलाई हाम्रो जीवनमा गलत ठाउँमा राखिदिन्छौँ। कसैलाई गलत मान्छेलाई जो मुटुमा राखिदिएपछि घोचेको घोचे गर्छ त्यसले, बुझ्नुभयो नि? अनि कसैलाई हेलो गर्ने, कसो गर्ने रे, यहाँसम्म ल्याउने, hello, how are you, nice to meet you, see you again, bye bye. सुन्दै हुनुहुन्छ? यति मात्रै, त्यहाँबाट नि बाई फेरि हेलोसम्म मात्रै हजुर होइन। थोरैलाई अँगालोसम्म ल्याउन सकिन्छ, हेलो हेलोदेखि हाईदेखि हेलोदेखि अँगालोसम्म ल्याउन सकियो। हजुर सुन्दै हुनुहुन्छ? छुरा बोक्नेहरूलाई पनि पछाडि हान्छन् नि फेरि। अनि कसैलाई माइन्डसम्म ल्याउने, यहाँसम्म मात्रै राख्ने, बुझ्नुभयो नि? अनि कसैलाई थोरै सेलेक्टेड छान्दा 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 हजुर थोरैलाई मात्रै मुटुभित्र राख्ने। हामी हाई र बाई भन्नेलाई यहाँभित्र गोर्लामै छिराउँछौँ भने डाङ डाङ र डुङडुङ हानेर घोचेर आँखाबाट आँसु धुरुरु बनाउँछन्। बिजो सिरानी रातमा उनको यादमा भइहाल्छ जिन्दगी। त्यसैले प्रिय सुन्दै हुनुहुन्छ? त्यसैले गलत मान्छेलाई गलत ठाउँमा राख्ने होइन, सम्बन्ध कसैसँग नबिगार्नु, तर हाई कहाँ राख्ने भन्ने कुरा तपाईँले जान्नु जरुरी छ। अनि त्यसले तपाईँको लाइफलाई सुखी बनाउँछ। आमेन। कति कुरा बुझ्दै हुनुहुन्छ? यो कुरा ठिक लाग्यो नि तपाईँलाई? यस्तै हो।
लागे पनि बिचरा के गर्नु र भन्नेतिर जानुहुन्छ। बिचरा भने तपाईँको घाँटी निचरा। सुन्दै हुनुहुन्छ? सो बी सिरियस। ल, सङ्गत चाहिँ तपाईँले परिवर्तन गर्नुपर्छ। सही विश्वासको लागि सही सङ्गत हुनुपर्छ, सही जोडन हुनुपर्छ। आमेन, हालेलुया। त्यसैले त्यो कुरा हो। अर्को कुरा, गलत सुन्न छोड्नुपर्छ। कसरी? सही विश्वासको लागि सबैले भन्नुहोस्, गलत सुन्न छोड्नुपर्छ, गलत कुरा सुन्न छोड्नुपर्छ। किनभने रोमी 10:17 के भन्छ, जे सुनिन्छ त्यसबाटै विश्वास आउँछ। वचन सुन्यो भने वचनको हजुर बडा पोजिटिभ विश्वास आयो, नेगेटिभ कुरा सुन्यो भने नेगेटिभ विश्वास आउँछ, हो कि होइन? अनि एड्रिनले त्यही भएर के बनाएको होला, प्रत्येक दिन हजारौँ आवाजहरू सुन्छु प्रभु मेरो कानले, तर त्यो मध्ये पनि मैले तपाईँको आवाज सुन्न र चिन्न सकौँ। आमेन, आमेन, आमेन। अरू आवाजले तपाईँलाई सक्छ, तर ख्रीष्टको आवाजले तपाईँलाई बचाउँछ। हजारौँ आवाज गुन्जिन्छन् यो कानमा, सुन्दै हुनुहुन्छ? त्यसो भए यो कानले परमेश्वरको आवाज चिन्ने हो भने उहाँको आवाज सुन्ने बानी गर्नुपर्छ। तपाईँले सुनिरहेको आवाजलाई पछाडिबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ? चिन्न सक्नुहुन्छ। तर सुन्दै सुनेको छैन, अर्कै आवाज बढी सुन्नुहुन्छ भने त अथेन्टिक आवाज, सही आवाज, आफ्नो मान्छेको आवाज, आफ्नो कुरा आवाज हामी चिन्न सक्दैनौँ भने त्यहाँ अल्मलिन्छौँ। त्यसैले हामीले परमेश्वरको भोइस चिन्ने हो भने हामीले धेरै सुन्नु जरुरी छ, किनभने त्यही भोइसले हाम्रो जीवनलाई हजुर परिवर्तन गर्छ। सबैले भन्नुहोस्, आजदेखि म नोइजलाई सुन्दिनँ, भोइसलाई सुन्छु। आमेन। क्या हो नोइज भनेको? हल्ला, हल्ला। कसरी हल्ला? बाँकी सब बखम्बुसे कुरा हो, त्यो जिन्दगीले बखम्बुसे बनाउँछ। हल्ला बन्द, प्रभुको भोइस सुन्ने हो। आमेन। किनभने सुन्ने कुराले हाम्रो जीवनलाई हजुर आकार दिने गर्छ, डाइरेक्सन गर्ने कुरा गर्छ। त्यसो भए हामीले कस्तो कुरा सुन्नु पर्यो? असल कुराहरू, जीवन दिने कुराहरू, वचनका कुराहरू, परमेश्वरका कुराहरू, सरसल्लाहका कुराहरू, राम्रो कुराहरू मात्रै सुन्ने हो। यति कुरा विचार्नु, जुन मान्छेको सङ्गतको सुनाइबाट तपाईँको जिन्दगी बर्बाद हुन्छ भने त्योबाट अलग रहनुपर्छ। सुन्ने कुरामा धेरै फरक छ प्रियहरू, त्यसैले हामीले सुन्ने कुरामा ध्यान दिनु जरुरी छ कि होइन? किन? जे सुनिन्छ त्यसबाट के आउँछ? विश्वास आउँछ। जस्तो सुनिन्छ त्यस्तोबाट के आउँछ? विश्वास आउँछ। अनि बाइबलले के भन्यो? तिम्रो विश्वास अनुसार तिमीलाई हुनेछ। तिमी त मर्छौ, मर्न पनि सक्छौ, नहुन पनि सक्छ, होइन? परिवर्तन छैन होला तिम्रो बेहोरा हेर्दा त। यस्तो भोइसलाई निरन्तर सुन्नु न, तपाईँको लाइफ ड्यामेज हुन्छ। तर आशाको कुराहरू, जीवन दिने कुराहरू, परमेश्वरको कुराहरू तपाईँ सुनिबस्नुहुन्छ भने त्यसले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्छ। अर्को कुरा गलत बुझाइ। सबैले भन्नुहोस्, गलत बुझाइ। गलत बुझाइ कारणले गलत विश्वास आउँछ, हो कि होइन? भनेको चाहिँ राम्रै हो, तर उसले कसरी बुझ्दियो? कसरी बुझ्दियो? गलत। मैले भन्दैछु नि, अनुग्रहमा हामी बचाइएका छौँ ख्रीष्टबाट, ख्रीष्टद्वारा। आमेन। ख्रीष्टको अनुग्रहबाट हामी बचाइएका छौँ, बचाइने छौँ। स्वर्ग जाने ख्रीष्टको हैसियतले मात्रै हामी प्रवेश गर्न पाउँछौँ। यो सत्य हो, तर ख्रीष्टभित्र हुनु पर्यो, यो पनि सत्य हो। आमेन। ख्रीष्टभित्रै भइराख्नुपर्छ। ख्रीष्टको कारणले, ख्रीष्टको योग्यताले हो स्वर्ग जाने। तर त्यति मात्र होइन, ख्रीष्टको योग्यता भनेर हजुर जाँच त बनिगयो भनेर नोआ र उनीहरूको परिवार बाहिरै बसेको भए के हुन्थ्यो? उनीहरू पनि डुबेर मर्नु पर्थ्यो, अवसर बेकाम हुन्थ्यो। त्यसरी नै ख्रीष्टको हैसियतले हामी बाँच्छौँ। नोआको जहाजको कारणले गर्दा नोआ बाँचे, त्यसरी नै हामी ख्रीष्टको कारणले हामी बाँच्छौँ, तर ख्रीष्टभित्र भएर मात्रै हुन्छ। आमेन, हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? सो प्रिय, हामी ख्रीष्टभित्र हुनु जरुरी छ। सही बुझ्नुपर्छ हामीले सही विश्वासको लागि। आमेन। लास्ट कुरा, अधीनतामा पूर्ण रूपमा समर्पित नहुनाले गर्दा तपाईँको लाइफ ड्यामेज भएको हुनसक्छ। अधीनता धेरै इम्पोर्टेन्ट छ, अधीनता धेरै इम्पोर्टेन्ट छ। घरभित्र बस्नु सुरक्षा छ कि छैन? छ कि छैन घरभित्र बस्नु? पानी परोस् कि हुरी बतास आओस् कि जेसुकै आओस्, यहाँ भनेको त्यही भूकम्प आयो भने मात्रै भागम भाग हो, होइन? नत्र भने जेसुकै आओस्, चट्याङ सट्याङ जेसुकै पऱ्यो हामीलाई डर हुन्छ, उसैबाट थाहा हुँदैन हामीलाई पानी परेको। घरभित्र सुरक्षा छ, पर्खालभित्र सुरक्षा छ। बाइबलले भन्छ पर्खाल भत्काउनेकोलाई सर्पले डस्छ भन्छ। कसरी? कसलाई केले डस्छ अरे? पर्खाल भत्काउनेलाई सर्पले डस्छ। अधीनताभन्दा बाहिर जानेलाई सर्पले डस्छ। अधीनता इम्पोर्टेन्ट छ कि छैन? सर्पले डस्छ। चर्च गएकै हो, मर्न पाए पनि हुन्थ्यो, आफै मऱ्यो भने नरक गइन्छ। तपाईँ खुइ खुइ गरेर बसेको छ भित्र, त्यो अर्को खुइको हालत के होला? आउँछ चर्च, तपाईँ नै खुइ कि खुइ अरे बा। किन पर्खालभित्र हुनुहुन्न? सर्पले डसेको डसेछ, आत्मा प्राण शरीरमा बिरामी बनाएको भनेछ। हजुर, त्यसो भए पर्खालभित्र आउनुहोस्, घरभित्र आउनुहोस्, सुरक्षाभित्र आउनुहोस्। आमेन। अनि तपाईँ शासन गर्ने पुत्र बन्छ। ख्रिस्टको अधीनमा आफूलाई राख्यौ र दुष्टको विरोध गर्यौ भने त्यो तिमीबाट भाग्ने छ। आमेन। त्यसैले पास्टरसँग तिनवटा कुराको अडिट हुनुपर्छ खासमा तपाईँ बाँच्ने हो भने। तपाईँको जवाबदेहिता पास्टरले दिने हो भने। सबैले भन्नुहोस्, time, money, talent. Time, money, talent. Time, money, talent. पास्टरलाई audit गर्नुपर्छ, जवाबदेहिता हुनुपर्छ, अनि तिनीहरूको मात्रै पास्टरले जवाबदेहिता परमेश्वरलाई दिनेछन् र तिनीहरू सुरक्षित रहनेछन्। पास्टरले मेरो लाइफको इन्टरफियर गरो, हजुर यता पनि जान दिँदैन उता पनि जाँदैन, त्यसलाई सबै कुरा भन्नुपर्ने, त्यसलाई हरेका त्यसलाई सबै कुरा भन्नुपर्ने नभन नि त, तिमी आफैले जवाब दिँदा के हुन्छ थाहा हुन्छ। हिब्रू किताब 13:17 भन्छ पास्टरलाई दुखी नतुल्याऊ, अधीनतामा बस। पढौँ न ल, पढौँ त। हिब्रू 13:17 भन्छ तिमीहरूको अगुवाको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस। कसरी? अगुवाले भनेको माना भनेको नि त होइन। अनि त्यो के गर अरे? त्यसलाई प्रमाणित गर्नलाई अधीनतामा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। भनेको तपाईँको लेखा कसले दिनु पर्यो? पास्टरले दिनुपर्छ। कसले? अनि पास्टरले लेखा दिनुपर्छ भने तपाईँको लेखा चाहिँ उसलाई बुझाउनु पर्छ पर्दैन? पास्टरलाई तपाईँले मलाई भन्नुपर्छ पर्दैन? पर्छ। टाइम कता छ, उठ बस कता छ, कोसँग सङ्गत छ, किन गरेको भाइ बहिनी छोराछोरी हो हुँदैन। ओके, तपाईँ सुरक्षित। ल आफ्नै पारा, म त्यो व्यक्तिको जवाब दिनु पर्दैन मैले, तपाईँले दिँदा डेन्जर हुन्छ। तिमीहरूको प्राणको हेरचाह गर्छन् तिनीहरूले, किनभने तिनीहरूले तिमीहरूको प्राणको लेखा दिने मान्छे हो। आमेन, हालेलुया। तपाईँको लेखा तपाईँ आफै दिने कि मैले दिनुपर्ने? कसले दिनुपर्ने? कसले दिने? आफै दिने कि पास्टरले दिने? पास्टरले दिन लाउने। त्यसो भए तपाईँले के के कुरामा पास्टरलाई भन्नु पर्यो? टाइम, मनी, ट्यालेन्ट, तिनवटा कुरा पास्टरले तपाईँलाई सोध्नु खोज्नु पाउँछ। यो परमेश्वरले दिएको अनुमति हो। आमेन, हालेलुया। यो काम तिनीहरूले आनन्दले गरून्। कसरी गरून् अरे? खुसी पार्नुपर्छ भर्ना गर्नेलाई। तपाईँको लक्ष्य हुनु पर्यो। तपाईँलाई ख्रिस्टमा भर्ना गर्ने तालिम दिने पास्टर हो। बाइबलले त्यही भन्छ होइन? तिमीहरूको लक्ष्य चाहिँ भर्ना गर्नेलाई खुसी पार्नु हो। आमेन। आनन्दले गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुनेवाला छैन। जहाँसुकै जाऊ, जेसुकै जाऊ, संसारको पल्लो देशमा जाऊ, हजुर फरेन जाऊ, कता जङ्गल जाऊ कि युएसतिर जाऊ कि अरब जाऊ, जतासुकै जाऊ, केही माखो मार्नेवाला छैन। अनुग्रहको हात, आशीर्वादको हात तिमी माथि छ कि छैन, त्यसले फरक पार्छ। आमेन, आमेन। त्यसैले प्रिय, तपाईँको आफ्नो पास्टरलाई दुखी बनाउने काम नगर्नु। मेरो कुरा बुझ्नुभयो? किनभने परमेश्वरले त्यसको सबै रियाक्सन परमेश्वरलाई जान्छ। यूहन्ना 13:20 अनुसार एक बारको जिन्दगी जिउनु ल, कसरी? तर एरियाभित्र जिउनु। कहाँ जिउनु? कम्पाउन्डभित्र जिउनु। हजुर, पर्खाल भत्काएर नजिउनु। पर्खाल भत्काउने बित्तिकै बाहिर अर्को के गरिरहेछ? के गरिरहेछ? नागिन डान्स हान्नु बसिरहेछ। सुन्दै हुनुहुन्छ? तनाव। त्यसैले अर्कोले तपाईँलाई छ्यास नपार्ने भने के गर्नु पर्यो? अधीनतामा बस्नु, समर्पित हुनु जरुरी छ 100%। यो चाहिँ परमेश्वरको राज्यको संस्कार हो, नियम हो, किङडमको प्रिन्सिपल हो। आमेन। अनि टावरभित्र चाहिँ हजुर सबै कुरा सञ्चालित हुन्छ। त्यसैले प्रिय तपाईँ र म सही विश्वासमा जिउने हो भने के के गर्नुपर्ने छ भन्नु त? के के गर्नुपर्ने छ? सङ्गत सही हुनु पर्यो। अर्को कुरा सुन्ने कुरा सही हुनु पर्यो। अर्को कुरा बुझ्ने कुरा पनि सही हुनु पर्यो। बुझेन भने मलाई सोध्नुहोस्। अर्को कुरा अधीनतामा समर्पित हुनु जरुरी छ। के को लागि? सही विश्वासमा जिउनको लागि। किन हजुर? असल हुनु, असल जीवन, विजयको जीवन, आशिषी जीवन, शक्तिशाली जीवन, पुस्तौँ आशिषी जीवन जिउनलाई। आमेन। नत्र भने तपाईँको जीवन यस्तै हुन्छ कि किन असल गर्ने इच्छा ममा हुँदा हुँदै पनि गलत हजुर कुराले मलाई सताइरहेको छ, हाई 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 हुन्छ है। हाई हाई हुँदा हुँदै ह्याप्याक ह्याप्याक हुने स्थिति नआओस्। त्यसो भए हामी के गर्ने हजुर? सही विश्वासमा जिउनुपर्छ। आमेन। अनि सही विश्वास के हो? के हो सही विश्वास? परमेश्वर जिउँदो हुनुहुन्छ, मसँग हुनुहुन्छ, उहाँले सबै कुरा देख्नु भएको छ, सबै कुराको लेखा लिनुहुन्छ। सही विश्वास। जे गर्दा पनि स्वर्ग जाइन्छ, यो गलत विश्वास होइन। ख्रिस्टको इच्छा अनुसार गरेको कुरा गर्नुपर्छ। आमेन। यो कुराहरू है। अनि जे रोप्छ त्यो जीवनमा कट्ने हुन्छ, यो कुरा नबिर्सिनु। आफू र आफ्नो पुस्तामा जान्छ। सो प्रिय, हामी असल कुरा खोल्ने मान्छे हुनुपर्छ। हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, माया गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। वचन बुझ्नुभयो भने तपाईँको जीवन परिवर्तन आजदेखि हजुर शक्तिशालीमा हुन्छ। हालेलुया। रबो रिया रबा सफरा मान्दे। आउनुहोस् हामी प्रभुलाई ठुलो तालीले धन्यवाद दिनेछौँ।